दर्शकबिन नमस्कार, PCRM official YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि तपाईहरुमाझ मैले तपाईहरुको सुपरस्टार, तपाईहरुले अत्यधिक रुचाउनु भएको नायक रियल हिरो पल शाह अभिनीत चलचित्र मोहर र नायक पल शाहको पछिल्लो अपडेट लिएर तपाईहरुमाझ उपस्थित भएको छु। मलाई आशा छ तपाई पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। पक्कै पनि दर्शकबिन, पल शाह अभिनीत चलचित्र मोहरले नेपाली चलचित्र क्षेत्रको इतिहासमा एउटा छुट्टै आफ्नो व्यापार गरिरहेको छ, जसलाई भेटाउनको लागि सिटामोलले पनि सकिरहेको छैन। सिटामोल र पल शाह अभिनीत चलचित्र मोहर सँगै रिलिज भएका थिए, तर सिटामोल भन्दा धेरै गुणा माथि पल शाह अभिनीत चलचित्र मोहरले व्यापार गरिरहेको छ। यसको रिभ्यू पनि दर्शकहरूले उत्तिकै सकारात्मक दिइरहेका छन्, हैन। विभिन्न चलचित्र कर्मीहरूले पनि शुभकामना दिइरहेका छन्, तर अधिकांश चलचित्र कर्मीहरूले चाहिँ शुभकामना दिनको लागि कन्जुसाइ गरेका छन्। यो चाहिँ पक्का हो, हैन। लेखन तथा निर्देशन गर्ने एकजना वरिष्ठ कलाकार, हास्य कलाकार दीपकराज गिरी र पल शाहको सम्बन्धको बारेमा तपाईहरुलाई कतिको थाहा छ? पुजार सार्की भन्ने चलचित्र रिलिज हुने बेलामा नायक पल शाहलाई चाहिँ दीपकराज गिरीले शुभकामना दिएका थिएनन्। आर्यन सिग्देल र प्रदीप खड्कालाई मात्र शुभकामना भन्दै पुजार सार्कीको लागि चाहिँ शुभकामना व्यक्त गरेका थिए भने यो चलचित्र मोहरको लागि भने दीपकराज गिरीले पनि शुभकामना दिएका छन्। यद्यपि त्यहाँ पल शाह, नीति शाह, बेनिशा हमाल भनेर कलाकारको नाम चाहिँ उल्लेख छैन, तर चलचित्र मोहरको लागि चाहिँ शुभकामना दीपकराज गिरीले पनि दिएका छन्। त्यस्तै पत्रकार सरल गुरुङ जो अस्ट्रेलियामा छन्, उनले पनि एकदमै पोजिटिभ रिभ्यू दिएका छन्, हैन, शुभकामना दिएका छन्। त्यस्तै खेम सेन्चुरी गायक, उनले पनि पल शाहलाई चाहिँ शुभकामना दिएका छन्। लगायत थुप्रै थुप्रै पल शाहको राम्रो मान्नेहरू, पल शाहलाई चाहिँ राम्रो मान्नेहरू, कसैको डाहा नगर्नेहरूले चाहिँ शुभकामना दिइरहेका छन् भने कुनै बेला पल शाहको लागि म मर्छु भन्दै हिँड्ने पूजा शर्मा लगायतका कलाकार प्रदीप खड्का, यिनीहरू चाहिँ खै कता छन्, कुन दुलोमा छन्, I don't know, तपाईँहरूलाई पनि थाहा छैन होला। यिनीहरूले किन शुभकामना दिन कन्जुसाइ गरिरहेको होला नि त? एउटा चलचित्रकर्मी भइसकेपछि अर्को चलचित्रकर्मीको फिल्म राम्रो भइरहँदा, हैन, बक्स अफिसमा राम्रो व्यापार गरिरहँदा किन शुभकामना दिन पछाडि परेका होला नि त? पक्कै पनि दर्शकबिन, पल शाहको प्रगति देखेर जल्नेहरू, पल शाहलाई चाहिँ भनौँ न कसरी हुन्छ तल झार्नुपर्छ भन्ने सोच राख्नेहरूले चाहिँ शुभकामना किन पो दिन्थे होला र? तपाईँहरूलाई थाहा छँदैछ, नायक पल शाह हल भिजिटमा विभिन्न ठाउँहरूमा गइरहेका छन्। हिजो मात्रै पश्चिम धनगढीमा पुगेका थिए, आज नेपालगञ्जमा र भोलि दाङमा उनी चाहिँ हल भिजिटको लागि हिँडिरहेका छन्। र नायक पल शाहसँग निर्देशक ओम प्रतीक पनि गएका छन्, नीति शाह पनि गएका छन् र नीति शाह धनगढीबाट फर्केर नेपालगञ्ज, आज नेपालगञ्जका विभिन्न हलहरूमा हल भिजिटसँगै नीति शाह चाहिँ आजै ब्याक टु काठमाडौँ फर्किनेछन् भने नायक पल शाह लगायत ओम प्रतीक निर्देशक उनीहरू चाहिँ दाङको हलहरूमा भिजिट गर्नको लागि आज प्रस्थान गर्नेछन् र भोलि दाङका विभिन्न हलहरूमा हल भिजिट गर्नेछन्। पक्कै पनि पर्सि नायक पल शाह फेरि बुटोल आउनेछन्। बुटोल आसपास रहनुहुने सम्पूर्ण शुभचिन्तकहरू, मेरा सब्सक्राइबरहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पर्सि नायक पल शाह बुटोल आउँदैछन् र तपाईँ नजिकको हलमा गएर नायक पल शाहसँग भेट्न सक्नुहुनेछ, सेल्फी खिच्न सक्नुहुनेछ र मोहरको लागि चाहिँ शुभकामना दिन सक्नुहुनेछ। त्यस्तै पर्सि चितवन, निका पर्सि पोखरा हुँदै काठमाडौँ फिर्ता हुनेछन्। पक्कै पनि दर्शकबिन, चलचित्र मोहरले नेपाली चलचित्र क्षेत्रको इतिहासमा आफ्नो धमाकेदार व्यापार गरिरहेको छ। नायक पल शाहको लगातार दुईवटा फिल्म फ्लपको लिस्टमा गइसकेपछि नायक पल शाहले चलचित्र मोहरको स्क्रिप्टलाई चाहिँ एकदमै राम्रोसँग अध्ययन गरेर यसलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर पुरानो डाइरेक्टर ओम प्रतीकले पनि निकै नै सङ्घर्ष गरेको हामी देख्न सक्छौँ। उनले नायक पल शाहलाई चाहिँ, पल शाहको अभिनयलाई चाहिँ निखारेर चलचित्र मोहरमा प्रस्तुत गरेको हामी पाउँछौँ। नायक पल शाह लगायतको टिम जसरी हल भिजिटमा गइरहेको छ, ती कुराहरू म ब्याकग्राउन्डमा पनि देखाइरहेको छु, तपाईँहरूले हेरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ। नायक पल शाह र चलचित्र मोहरको लागि फेरि पनि शुभकामना दिन चाहन्छु र पछिल्लो अपडेट नायक पल शाह र मोहरको म लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, बिदा हुन्छु, नमस्ते।